डिप्रेस हुने अनि आफूमा वर्क गर्न छोड्ने त्यो जमात एकदमै बढिरहेछ अहिले। यङ जेनेरेसनलाई के भन्नुहुन्छ? किनभने हजुरलाई सुन्ने धेरै हुनुहुन्छ।
त्यो चाहिँ हुन्छ होइन, मेरो ठाउँ कसैले रिप्लेस गर्छ अथवा म अहिले जे गरिरहेको छु त्यो ठाउँमा कोही आउँछ अथवा हिजो कोही थियो त्यो ठाउँमा म छु अहिले भन्ने मेन्टालिटी चाहिँ राख्नुपर्छ होइन। अनि सधैँ सधैँ एउटै चिज हुँदैन, हरेक चिज परिवर्तनशील हुन्छ। तपाईँ परिवर्तनशील हुँदा आफू पनि परिवर्तनशील हुन सक्नुपर्छ। अनि एक दिनको मेहनतले जिन्दगीभर हुँदैन होइन, जिन्दगीको अन्तिम क्षणसम्म पनि साधना अथवा त्यो डेडिकेसन इम्पोर्टेन्ट हुन्छ। प्लस अब त्यति गर्दाखेरि हरेक कुराहरू तपाईँको एज, तपाईँको समय, तपाईँको अन्य कुराहरू, तपाईँको फ्यामिली, हरेक कुराहरूले तपाईँको जिम्मेवारीहरू पनि हुन सक्छन्। त्योभन्दा कमी हुँदाखेरि पनि होइन, मैले गरिरहेको छु, मेरो काम चाहिँ कर्म हो भन्ने फिल गर्नुपर्छ। अनि मलाई लाग्छ अब त्यो सधैँ पाइरहेको चिज एकनासको हुँदैन अथवा त्यो हुनुहुँदाखेरि तपाईँको जुनसुकै सेक्टरमा पनि अलिकति मान्छेलाई त्यो नेगेटिभ फ्रस्ट्रेसनहरू आउन सक्छ, तर सधैँ एउटै चिज हुन्छ भन्ने चाहिँ दिमागमा राख्यो भने चाहिँ पेन हुन्छ होइन। होइन, यो परिवर्तनशील छ, मैले एउटा चिज चुम्ने हो। एउटा खेलाडीले पनि जीवनको करियरमा कति गोल गरेर उसले सन्यास लिन्छ अथवा विश्राम अथवा ऊ बिस्तारै ओझेल पर्दै जान्छ। त्यो चाहिँ हरेक जेनेरेसनले पनि बुझ्नु जरुरी हुन्छ। सधैँ स्थायी त कुनै चिजको पनि हुँदैन नि त, परिवर्तनशील हुन्छ। तर त्यसमा आफूले आफूलाई एडप्ट गर्नु पऱ्यो, आफूले आफूलाई त्यसलाई सिङ्क गरेर जानु पऱ्यो, जीवन सजिलो हुन्छ त्यसो गर्दाखेरि चाहिँ जस्तो लाग्छ मलाई।